हेलो नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को भ्लगमा। अनि आजको भ्लग रहेको छ, आज पनि म चाहिँ तपाईहरुकै कमेन्टको रिप्लाई दिनलाई भ्लग बनाउँदैछु। अनि प्राय मैले सबै कमेन्टहरूकै रिप्लाई दिनलाई भ्लग बनाइरहेको छु हैन। अनि यहाँ विशेष मलाई एकजना कसले हो अलिकति आइडी पनि मजाले हेरेको छैन हैन, म चाहिँ कमेन्टलाई नै अलिकति उयो ध्यान दिएँ। उहाँले चाहिँ भन्नुभएको छ गाउँघरमा चाहिँ यसरी कतिको फाइदा बेफाइदा कस्तो हुन्छ भनेर सोध्नुभएको छ। त्यस विषयमा चाहिँ आज म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु होइन। अनि भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला। म चाहिँ काम गर्दैछु है, काम गर्दै म चाहिँ भिडियो बनाउँदैछु, किनभने सुँगुरहरू पनि यहाँ पुरा कराउँदैछ। यिनीहरूलाई चारो दिउँ पहिला, अनि यिनीहरूको काम सकेर हल्ला हल्ला अलिक कम बन्द भएपछि चाहिँ म यहाँ तपाईँहरूलाई यस विषयमा जानकारी दिन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म मजाले हेरिदिनुहोस्। तपाईँहरूलाई जानकारी चाहिन्छ भने, जानकारीको आवश्यकता छ भने भिडियो चाहिँ अवश्य पुरापुरी हेर्नु होला होइन। अनि अब चाहिँ म आफ्नो ड्युटीतर्फ लागिसकेको छु होइन। मैले यहाँ सुँगुरलाई चारो अलरेडी यताबाट मैले लगाइदिएको छु। अनि म चाहिँ भित्र पसेको छु यहाँ सफा गर्नलाई। हो अर्कोमा पाठा मसिनो पाठापाठीहरू पनि कराउँदैछन् चारो माग्नलाई। म चाहिँ पहिला यतापट्टि ठुलोतर्फ आएको छु, यहाँ सकेर उतापट्टि जाने छु। अनि कमेन्टहरू धेरै आइरहेछ होइन, आइरहेछन्। अनि अब एकजनाले त हिन्दीमा पनि बनाइदिनु न भनिरहेको छु, रिक्वेस्ट गर्नुभएको छ हिन्दीमा बनाउन त सकिन्छ कि अलिक के भन्नु, तर के सम्बन्धी बनाउनु क्या, कुन कुन सम्बन्धी हिन्दीमा रिक्वेस्ट गरिराख्नु भएको छ होइन। रिक्वेस्ट गर्ने अनुसारको बनाउला, तर के हो हिन्दीमा चाहिँ बनाउनु भन्नुभएको छ, के सम्बन्धी बनाउनु पर्ने त्यो टपिक भयो त होइन, सजिलो हुन्छ नि त आफूलाई टपिक अनुसारको बोल्नुलाई। अनि एकदम तपाईँहरूले प्रोत्साहन दिइराख्नु भएको छ मलाई, एकदम मेरो कामलाई मन पराइदिनु भएको छ, यसमा चाहिँ म एकदम खुसी छु, एकदम तपाईँहरूप्रति आभारी छु। ल पानी खान लगाएको होला, यो सुँगुरलाई चाहिँ खाने बित्तिकै पानी चाहिन्छ पुरा। अनि सरसो चाहिँ अब यहाँको लगभग सक्यो, अन्तिम नै भनौँ न, अब यति नै हो यहाँको चाहिँ। हामी नेक्स्टतर्फ लाग्छौँ अर्कोतिर। यहाँको सरसफाइ खत्तम भयो, अब हामी उतापट्टि लागौँ। यहाँबाट निस्किनुपर्छ, उक्लिनुपर्छ नि त यहाँ त। यहाँ बाँकी रहेको चारो पनि हालिदिउँ होइन। मेरो चाहिँ फेरि म चाहिँ छिटो मान्छे हो क्या, एकैछिनमा सकिहाल्ने हो, बोल्नु पनि छिटो काम गर्नु पनि छिटो छ है म त, फटाफट काम गरिहाल्ने सकिहाल्ने। यता पनि सुँगुर कराउँदैछ, मैले यताको यहाँ चारो रेडी गरेर राखिरहेको थिएँ। अनि पानी चाहिँ अब यहाँ यता फोहोर जलाइदिन्छु, पानीहरू हालेर पस्नुपर्छ। आज चाहिँ म तिनीहरूलाई दाना छर्दिनँ, म यिनीहरूलाई पहिला सफा गरेर दाना छरिदिन्छु, अलिक फोहोर फोहोर देख्दैछु यिनीहरूको ठाउँ। अब म चाहिँ यहाँभित्र पस्दैछु। यहाँ चाहिँ सुँगुरहरू एकदम भौतारिँदैछ, यहाँ हेर्न सक्नुहुन्छ पुरा। आज मलाई त चारो माग्दैछ यिनीहरूले, त्यहाँ मैले सफा गरिसकेको छु नि त। अनि आइज ल यहाँ लगाइदिउँ यिनीहरूलाई चारो, यसरी लस्करे, आयो टाउकै ठोक्यो, लस्करै खाँदैछ। लस्करा त के भन्नु, यो रातो चाहिँ जहिले तेर्सिन्छ क्या यो। अनि अब यता बाँकी रहेको छ, यता फोहोर, यसलाई अब व्यवस्था गरौँ, व्यवस्थाको साथ। झगडा नगर। यस्तो यहाँ चाहिँ यता एक साइडमा फोहोर हुन्छ र ढुक्क हुन्छ। परको ठुलोले चाहिँ खाने ठाउँमै हगेर यस्तो बिजोग बनाउँछ कि यस्तो भएपछि अलिक सफा गर्नु सजिलो हुन्छ नि त, छिटो सजिलो हुने। एक ठाउँमै हगिदियो भने त यसरी। अब यहाँको पनि लगभग खत्तम नै भयो भनौँ न। यति यसरी भयो त सजिलो हुन्छ, एक ठाउँ ठ्याक्क हगो, एकैछिनमा पनि समाप्त। ल अब चाहिँ म यहाँ पानी यता हेर्न सक्नुहुन्छ सुँगुर मेरो चाहिँ अब यहाँ सक्यो। अब लागौँ। ए पानी यिनीहरूलाई पानी लगाइदिनुपर्छ पिउनलाई। अनि मैले चाहिँ यताउति सबै चारो सुँगुरलाई भइसक्यो, सरसफाइ भइसक्यो। अब पालो रहेछ मेरो कुखुराको। कुखुरालाई पनि यहाँ चारो लगाइदिउँ। यो छुच्ची पोतीलाई जा उनीहरूले त यहाँ नखाएको, त्यही यिनीहरूले नखाँदाखेरि त यसो छरिदिएर त्यही खानु लाउनु पर्ने, यत्तिकै खानु लाउँछु पक्तिमालाई। अहिले थोरै हालिदिउँ। चल्लाहरू पनि हुर्किसकेको छ अहिले त। सातवटा त एउटा कहाँ दुलोबाट झरेर होला, सायद बिरालोले खाइदियो कि के जस्तो लाग्यो मलाई झरेर। अब त मलाई पखेटा पलाएर पुरा उफ्रिने भइसकेको रहेछ। अनि पोलहरू पनि नजलेको चाहिँ यस्तो यस्तो गरेर यहाँ जलाउनुपर्छ, कलेक्सन गर्दै। अब चाहिँ बाँकी टपिकमा कुरा गरौँ है, किनभने मेरो काम सक्यो। ए मैले त यहाँ यिनीहरूलाई पानी नै हालिदिनु बिर्सेछु नि त भोलि। ए पहिला पानी हालिदिइहालौँ। विशेष त यसलाई यो रातोलाई पानी चाहिन्छ कि यहाँ, यसलाई चाहिँ हेर्नु न चारो खाँदै आउँदै पानी खान्छ क्या अर्कोले भन्दा यसले चाहिँ, त्यही भएर एकदम अघि हाल्दै जस्तो लाग्दै थियो, हालेकै छुइनँ रहेछ पानी पनि। अनि यसो कुरा पनि अब स्टार्ट गरिहालौँ होइन। गाउँघरको कुरा गर्नुभयो, अब गाउँघर त भन्नुभयो होइन, अब कस्तो खालको गाउँघर हो। अब सहर बजार हुन्छ नि, त्यहाँबाट अलिकति माथि पनि गाउँघर हुन्छ। अब जस्तो यहाँबाट माथि गोर्खा पार्क हेर, चिन्डी डाँडा हेर, तिनीहरूलाई पनि गाउँघरै भन्छ होइन। अनि कस्तो त्यहाँको वेदर कस्तो छ, कतिको टाढो छ तपाईँहरूलाई? हाम्रो तपाईँको लोकल सुँगुरहरू पाल्ने हुन्छ गाउँघरमा प्रायः जस्तो। अहिले त हाइब्रिडहरू पनि सुँगुरहरू सबै गइसकेको छ होइन। गाउँघरतिर पाल्छन् मान्छेले, तर दाना चारो नदिकन अब लोकलै दिन्छन् होइन। अनि त्यहाँको वेदर कस्तो छ, चिसो मौसम तातो कस्तो छ? हामीले चाहिँ हाम्रो सुँगुरहरू पाल्दाखेरि चाहिँ एकदम कस्तो हुन्छ भने जाडो महिनामा अलिक कम ढिलो बढ्ने हुन्छ होइन, कम बढ्ने ढिलो बढ्ने, कुनै कुनैमा अब 100मा 1-2 होला, कतै छिटो छिटो बढ्ने। अब त्यो भनेको फाप अफाप पनि हुन्छ होला एक त होइन। अनि सुँगुर बढ्ने भनेको चाहिँ गर्मीमा हो है, छिट्टो बढ्ने भनेको एकदम गर्मीमा हो। अब हेर्नु न, मैले अस्तिको लटमा जाडोमा तिनवटा पालेकोमा एउटा अलिक कचल दियो क्या होइन। अब त्यो चाहिँ मलाई लाग्छ अलिकति जाडोले पनि होला जस्तो लाग्छ, चिसोले होला। अनि अलिकति ढिलो बढ्ने हुन्छ जाडो मौसममा, पाल्ने जति बल गर्ने भनेको गर्मी नै हो, किनभने सुँगुर पनि गर्मी जीवै हुन्छ नि त। अब उनीहरूलाई गर्मी नै अब चाहिन्छ भन्छन् होइन। अनि उनीहरू चाहिँ गर्मीमा छिट्टै फस्टाउने बढ्नेहरू हुन्छ। अनि जाडोमा चाहिँ अनि एक त नि यसो विचारेको छु मैले पाल्दाखेरि जाडोमा यति सुँगुर कराउँछ, यति कराइराख्ने क्या, कराइराख्ने, त्यो चिसोले होला सायद। अनि रातभरि पनि कराउँथ्यो क्या, रातभरि पनि कराउने, म पानी हाल्न आउँथेँ अनि अगाडि नै कराउने थियो। अनि गर्मीमा भएर उनीहरू कराउँदैन, गर्मीमा चाहिँ कराउँदैन। अब त्यो के हो, उनीहरूको जातै हो होइन।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँको वेदर कस्तो छ, त्यहाँको मौसम कस्तो छ होइन, अनि त्यो पनि हुन्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि एक त तपाईँले दाना दिएर कतिको टाढो, तपाईँले जस्तै अब यहाँ धरानबाट यहाँ माथि यतै नजिकै जस्तो यतिको लेभलमा होइन चारो पुऱ्याउँदाखेरि ठिकै हुन्छ, नत्र भने तपाईँको टाढो छ भने चाहिँ यसरी दाना चारोहरू यसरी किनेर वेस्ट नगर्दा हुन्छ। तपाईँको समय पनि बर्बाद, पैसा पनि त्यही हो, खासै नाफा पनि तपाईँले हेर्न पाउनुहुन्न। बरु तपाईँले गाउँघरमा पाल्दाखेरि चाहिँ एकदम गाउँकै अर्ग्यानिक चारो, जस्तै अब चारोहरू पकाएर होइन, अब हरियो परियोहरू पकाएर यसो मकैको पिठो यताउति हो तिनीहरूसँग चाहिँ राम्रो हुन्छ। तर दाना चारोले साध्यै हुँदैन गाउँघरमा, किनभने भाडै महँगो हुन्छ लाँदाखेरि होइन। अनि भाडा महँगो भएपछि एकदम गाह्रो हुन्छ। अनि चिसोमा पऱ्यो भने तपाईँको दाना दिए पनि त्यस्तो बढ्ने हुँदैन चिसो ठाउँमा। हो त्यही कारणले गर्दाखेरि चाहिँ गाउँघरमा अलिकति गाह्रै हुन्छ सुँगुर पाल्नलाई होइन, किनभने ढिलो बढ्ने हुन्छ, त्यस्तै हो। अनि मेरो चाहिँ बोल्दा बोल्दा स्टोरेज फुल भयो कि, अनि त्यही हो, अब फोनमा त्यस्तै हो, फोटो भिडियोहरूले गर्दाखेरि अनि त्यस्तै हो। बाँकी पनि अरू कमेन्टहरू आइरहेको छ अलिकति, अब त्यो कमेन्टहरूको अब एउटा कमेन्टकै तपाईँहरूलाई अब रिप्लाई दिँदाखेरि लामो जान्छ नि त होइन। अनि त्यो सम्बन्धी अब एउटा टपिक, एउटा कमेन्ट सम्बन्धी एउटा टपिक, एउटा कन्टेन्ट मेरो लागि पनि हुन्छ। अनि त्यही भएर चाहिँ मेरो भनाइ चाहिँ यस्तै हो होइन। अब कस्तो हुन्छ भने मैले पालेअनुसार, मैले अनुभव गरे अनुसारको मैले चाहिँ कुरा गरेको हो यसमा। अनि त्यही भएर त्यस कारणले गर्दाखेरि अब आफ्नो विचार हो, तपाईँको विचार हो, तपाईँ कहाँबाट कुन ठाउँको हुनुहुन्छ होइन, त्यो ठाउँको वेदर कस्तो छ हो त्यो सबै हेर्नुपर्ने हुन्छ त्यहाँको सबै। अब त्यही भएर त्यस कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ यस्तो हो भनेर मैले भनिहालेँ होइन। अब बाँकी तपाईँको इच्छा हो। अनि पाल्दाखेरिमा चाहिँ गाउँघरमा अब ठुलै सुँगुर पाले, लोकलै सुँगुर पाले पनि दाना दिएर चाहिँ साध्य छैन टाढो छ भने। अनि सुँगुर चाहिँ हेर्न सक्नुहुन्छ मेरो 3 महिना कम्प्लिट भयो नै अब भन्दा नि हुन्छ, किनभने अब यो कति 19 गते सायद लिएको होला मैले, 19 गते लिएको होला। आज कति गते, आज 16 गते, 17, 18, 19, 3 दिन त छ। अनि त्यही हो। अब बाँकी तपाईँहरूलाई के जान्नु इच्छा लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि एकदम मलाई चाहिँ प्रोत्साहन तपाईँले दिइरहनु भएको छ, मलाई एकदम खुसी लाग्छ। यतिको चाहिँ तपाईँहरूले प्रोत्साहन दिनुभयो भने मेरो कामलाई म पनि एकदम अघि बढ्नलाई एकदम के भन्छ अब खुसीको साथ बढ्छु होइन। अनि त्यही हो। अब अरू त के भन्नु र, तपाईँहरूकोतिर कस्तो छ अहिलेको वेदर हेर्नु। हाम्रो त धरानमा चाहिँ गर्मीले मर्नु भइरहेछ। हिजो एकछिन पानी पऱ्यो जस्तो गऱ्यो, अहिले पनि पानी पर्ला पर्ला धुनिन्छ, तर के गर्नु, काम गर्दाखेरि गर्मी नै हुन्छ, पसिनै आउँछ, पसिनै बग्छ होइन। अनि त्यस्तै छ पानी। फेरि अघि मैले बिहान बिहान न्युजमा चाहिँ हेरेको, आइतबार 18 गतेदेखि चाहिँ कति जेठ असार खै कति गतेसम्म चाहिँ भारी वर्षा हुने छ, सम्भावना छ, सचेत रहनु होला यताउति भनेर आइरहेको थियो। अनि एक त काठमाडौँमा पनि पानी चाहिँ ठुलो परेर क्षति पुगेछ कति होइन, त्यो पनि न्युजमै हेरेको। अनि त्यस्तै छ अब अहिलेको वेदर। तपाईँको बर्खाको टाइममा अलिकति हुन्छ नै यस्तो, जोगिनु पर्ने हुन्छ। अब भन्छ नि दशा लागेपछि, दशा लाग्दाखेरि ढेँडो बजाएर आउँदैन के भन्ने त्यस्तै छ नि। अब पानी पर्दाखेरि उसको मौसम अब कस्तो हुन्छ, पानी सानो पानी पर्दा ठुलो पानी पर्दा वात्तै होइन बाढी पहिरो आउने हुन्छ। हो त्यो त्यस कारणले गर्दाखेरि चाहिँ सचेत रहनु होला, अगाडि नै आफ्नो सेफ्टीको ख्याल गर्नु होला। त्यही नै हो। अब घाम पनि पुरा देखिनु पो थाल्यो, घामै छैन भनेको यहाँ हेर्नु न, यहाँ घाम त यहाँबाट आउँदैछ पुरा ट्याक्क लाएर। यति नै हो। मैले अब मेरो बाँकी कामहरू गर्नुपर्ने हुन्छ, नानीलाई होइन पढाउँछु एकछिन, अनि होमवर्क चाहिँ उसले गरिसकेको छ, अनि खानासाना खाएर स्कुल पठाउनु पर्ने हुन्छ। अनि त्यही हो, हामी चाहिँ अब अहिले अब यो स्याटरडे चाहिँ रङ्गशालामा फाइनल छ, अनि हामी चाहिँ सिक्नु जाँदैछौँ तल भवन होइन। अनि नानीहरू लगेर आफ्नो कल्चरहरू नानीहरूलाई पनि देखाउनु पर्ने हुन्छ हामीले, अनि जान्नु जरुरी छ हो, त्यही भएर। अनि आजको लागि चाहिँ यति नै गरौँ होला, किनभने बाँकी अब तपाईँहरूलाई अपडेट म अरू भिडियोमा दिन्छु, अर्को कमेन्ट हेर्छु होइन, के छ के सम्बन्धी कुन अब त्यो सबै जानकारी म तपाईँहरूलाई दिनेछु। अनि तपाईँहरूले भिडियोलाई एकदम लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला है। अनि यति भन्दै होइन, तपाईँहरूको धेरै मायाको खाँचो छ मलाई। आजको भिडियो चाहिँ अन्तिम गरौँ। Thanks for watching, bye bye, have a good day.